आजको यात्रा रहेको छ हाम्रो चाहिँ अस्ताम धिताल है। आज मसँग नयाँ फेस हुनेछ।
ल दाइले किन देखाउन ढिलो गर्नुभयो भने देखाउन लायक अनुहार नभएर ढिलो गर्नु।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइज है। फेरि पनि स्वागत छ हजुरलाई न्यू डे न्यू भ्लगमा। सो आजको यात्रा रहेको छ हाम्रो चाहिँ अस्ताम धिताल है। नयाँ भाइरल बाटोमा चाहिँ हामी जाँदैछौँ। नयाँ भाइरल अहिले पछिल्लो समयमा एकदमै निकै भाइरल बनिरहेको रोड चाहिँ त्यहाँ नयाँ रोड बनेछ अस्ताम, जुन चाहिँ हेम्जा कास्कीमै पर्छ। हामी चाहिँ निस्किएका छौँ पोखराबाट। म चाहिँ तल जाँदैछु पृथ्वी चोक। आज मसँग नयाँ फेस हुनेछ, नयाँ मेरो दाई हुनुहुन्छ, मेरो आदरणीय दाई जितु। उहाँको पनि युट्युब च्यानल छ गाइज। सो उहाँ चाहिँ मभन्दा बबाल भिडियो बनाउनुहुन्छ उहाँले। आज चाहिँ उहाँ र म चाहिँ कोल्याब गर्दैछौँ गाइज है। फर्स्ट टाइम मेरो फर्स्ट कोल्याबोरेसन जितु दाईसँग हुनेछ। वास्तवमा चाहिँ मेरो नाम पनि जितेन्द्र हो है गाइज। फेरि आज हामी चाहिँ जितु स्क्वायर हुनेछ गाइज है। सो म दाईलाई लिन जाँदैछु। ठ्याक्क म अब यो नयाँ बजारमा आइसकेको छु। नयाँ बजारबाट चाहिँ दाई चाहिँ पृथ्वी चोकमा आएर बस्छु अनि पृथ्वी चोकबाट दाईलाई म रिसिभ गरेर जाँदैछौँ अस्ताम गाइज। भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला गाइज। अब तपाईँहरूसँग यो भिडियो आयो भने चाहिँ मन पऱ्यो भने लाइक गरिदिनु होला, मन परेन भने चाहिँ के मन परेन भिडियोमा त्यो पनि भनिदिनु होला गाइज। तपाईँहरूको एउटा कमेन्टले गर्दा चाहिँ मैले अब नयाँ आउने भिडियोमा चाहिँ के गल्ती भयो त नि भनेर मैले थाहा पाउनेछु र त्यसलाई चाहिँ सुधार्ने मौका पाउनेछु गाइज। ल गाइज, दाइ चाहिँ यहाँ माथि हुनुहुँदैछ। सो दाइलाई हामी रिसिभ गरौँ। दाइ, हामी आज चाहिँ चट्ट पारामा नयाँ लोकेसन, नयाँ ठाउँ, भाइरल प्लेस। सो दाइ चाहिँ कहाँ हुनुहुन्छ त? ल गाइज, मैले चाहिँ दाइलाई लिएर हामी चाहिँ 0 किलोमिटर हुँदै निस्किसकेका छौँ है। आज चाहिँ बाटो खाली भए पनि रेड लाइटमा चाहिँ एकदमै पऱ्यो हामी। सो दाइ चाहिँ पछाडि हुनुहुन्छ, दाइलाई म चाहिँ पछि देखाउनु छु, तपाईँहरूले एकदम वेट गर्नुपर्ने हुन्छ। अब एकदमै भ्यालुएबल दाइ हुनुहुन्छ मेरो लागि चाहिँ है। अब तपाईँहरूको लागि पनि हुन सक्नुहुन्छ। उहाँहरूको चाहिँ भिडियो पनि चेक गर्नु होला। उहाँले पनि बवाल भिडियो बनाउनुहुन्छ, ट्राभलको भिडियो बनाउनुहुन्छ। उहाँको च्यानलको नाम चाहिँ ट्राभल विथ जितु रहेको छ है। अब भिडियोको डिस्क्रिप्सनमा पनि म यो राखिदिनेछु। सो भिडियो चेक गर्न सक्नुहुन्छ, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला गाइस। जाँदैछौँ हामी अस्ताम धिताल। सो यताको बाटो चाहिँ मैले सबै तपाईँहरूलाई देखाइरहेको छु, तपाईँले देखिरहनु भएको छ। यो पोखराको चाहिँ यो पर्स्याङ हो है। अब पर्स्याङबाट हामी हरिचोक हुँदै हेम्जा हुँदै अनि हेम्जाबाट मिलनचोकसम्म निस्किसकेपछि हिमालहरू चाहिँ टक्क ढाकिएको छ गाइस। आज पनि मौसम चाहिँ टक्क खुलेको छैन पोखरामा है। खुलेको भए चाहिँ बबाल भ्यू देखिन्छ। यो चाहिँ हिमालहरू टक्क देखिने ठाउँ हो यो। अब के गर्ने, अब मौसम यस्तै छ गाइस, उस्तै गरी पानी पर्न पनि बेर लाग्दैन पोखरामा। त्यही नै हो गाइस। ल यात्रा चाहिँ सुरु भइसकेको छ। भिडियो कस्तो लाग्छ हेर्दै गर्नु होला गाइस है। ल अहिले चाहिँ ठ्याक्क हामी चाहिँ एमडी आइपुग्यौँ। सो एमडीबाट नै अझै जाँदैछौँ हामी। हामी चाहिँ मिलन चोकबाट हाम्रो राइट साइडमा यताबाट जाँदाखेरि राइट साइड छिर्नुपर्ने हुन्छ गाइस धितालको लागि है। यो चाहिँ एकदम भाइरल रोड भनिन्छ। यो भाइरल रोड पनि तपाईँलाई म देखाउने छु गाइस है एकछिनपछि। ल हामी चाहिँ ठ्याक्क अहिले चाहिँ मिलन चोकमै छौँ गाइस है। सो मिलन चोकबाट चाहिँ हामी यता हाम्रो राइट साइडतिर जान्छौँ, राइट छिर्यौँ है। सो यो बाटो चाहिँ ठ्याक्क तपाईँहरू चाहिँ लाचोक, घाचोक अनि घलेल अनि क्यान्योन सबै जाने बाटो यही हो गाइस है। हामी आज जाने भनेको अस्ताम जाने बाटो पनि यही हो है। अस्तामको धिताल भाइरल रोड भनौँ न, अहिले चाहिँ पछिल्लो समयमा चाहिँ एकदम निकै भाइरल रोड। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो भिडियो हेरेर आउन सक्नुहुन्छ गाइस। यो चाहिँ भित्र मिलन चोकबाट चाहिँ भित्रबाट छिर्नुपर्छ यो हाम्रो राइट साइडबाट। मैले चाहिँ हजुरलाई देखाएँ। सो अब केही समयपछि ठ्याक्कै त्यो हामी लोकेसनमा पुग्नेछौँ गाइस है। त्यो त्यहाँ पछिको भिडियो चाहिँ देखाउनेछु, बाबा सर्टहरू आउनेछ। हामी चाहिँ ठ्याक्क अहिले चाहिँ यो मेलबोट भन्ने ठाउँमा आयौँ है।
सो दुईवटा बाटो छुट्टिएको छ यहाँबाट। हामी जाने भनेको धितालको बाटो यो, यताबाट चाहिँ तपाईँहरू लाचोक, घाचोक, घलेल, क्यानोइन सबै जान मिल्छ तल्लो बाटोबाट। तलको चाहिँ मेलबोर्ड चाहिँ मेन चाहिँ त्यो हो गाइज है हेम्जाको। सो यो कास्की जिल्लामै पर्छ। हामी चाहिँ यो भाइरल बाटो धितालको बाटो यो हुँदै जान्छौँ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ नझुकिकन। फाइनली चाहिँ हामी चाहिँ एकदम भाइरल अहिले पोखराको पछिल्लो समयमा भाइरल रोडमा चाहिँ आइसकेका छौँ। अब यो रोडको चाहिँ पुरै एकदमै राम्रो राम्रो भिडियोहरू चाहिँ खिचेर हामी देखाउनेछौँ तपाईँलाई। अहिले ठ्याक्क म चाहिँ मेलबोर्डमा छु। यो चाहिँ मिलन चोक हेम्जाको चाहिँ यो तलपट्टिको रहेछ पुरानो चाहिँ यो बाटो चाहिँ यो मेलबोर्ड भनिन्छ है। यो तलपट्टिको चाहिँ यो अब रुखहरू देख्नु भएको छ। यता तलपट्टि चाहिँ अन्नपूर्ण रेन्जमा चाहिँ यो माछापुच्छ्रे देख्नुभएको छ है। यताबाट चाहिँ धम्पुस पनि जान मिल्ने रहेछ। सो अगाडिको बाटो चाहिँ हामी देखाउनेछौँ। अब अघिको चाहिँ हेम्जाको बाटोहरू पनि हेर्नुभयो तपाईँहरूले। मसँग चाहिँ अहिले चाहिँ क्यामेरामा हुनुहुन्छ मेरो चाहिँ आदरणीय दाजु जितु दाई। दाईको चाहिँ भिडियो पनि उहाँले चाहिँ युट्युबमा चाहिँ पोस्ट गर्नुहुन्छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। उहाँको भिडियो चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ। अब चाहिँ म देखाउने छु तपाईँलाई चाहिँ मेरो चाहिँ आदरणीय दाई जितु दाई।
धन्यवाद।
मैले तपाईँलाई अघि नै पनि भनिसकेको थिएँ, तपाईँलाई चाहिँ म देखाउन चाहिँ कुर्नुहोस्, तपाईँले यो भिडियोमा कुर्नुपर्ने हुन्छ दाईलाई देख्नको लागि चाहिँ। अब चाहिँ दाईलाई चाहिँ देखाउँदैछु है गाइज म चाहिँ।
उडायो भाइले।
ल गाइज,
भाइले दाइले किन देखाउन ढिलो गर्नुभयो भने देखाउन लायक अनुहार नभएर ढिलो भएको होइन।
यस्तो के दाइ दुइटै नराम्रो नराम्रो भएपछि फेरि के हुन्छ?
ल ठिक छ,
हामीलाई मन पराउने मान्छे कमै छन् दाइ। सो अब हाम्रो अनुहार भन्दा नि हाम्रो कामलाई मन पराउने मान्छे पनि हुनुहुन्छ हामीसँग होइन। सो त्यही भएर नै हामी काम गर्नुपर्छ यसरी नै।
थोरै हुनुहुन्छ मन कामलाई नि मन पराउने।
ठिकै छ, केही भएन।
ठिक छ ठिक छ। आज चाहिँ हामी अस्ताम जाँदैछौँ अनि तपाईँले यहाँबाट पछाडि देख्दै गर्नुभएको हिमाल चाहिँ हिम श्रृङ्खला चाहिँ अन्नपूर्ण र माछापुच्छ्रे हो। अन्नपूर्णको हाइट 8091 मिटर रहेको छ भने यो बाटो नै हामी मार्दी हिमाल ट्रेक जाने बाटो हो। अनि हामीले एकदम धेरै हेरिरहेका हुन्छौँ। क्यानोइन भनेर हजुरहरू सबैले हेर्नुभयो होला, झरना हेर्नुभयो होला है, त्यो पनि यतैबाट जानुपर्छ। आज भने हामी अस्ताम जाँदैछौँ।
ल गाइज हामी चाहिँ अब माथि जाँदैछौँ है। यो चाहिँ भाइरल रोड भनौँ न, पछिल्लो समयमा पोखराको एकदमै भाइरल रोड। ल गाइज अब चाहिँ सुरु भयो है। यता चाहिँ तिब्रीकोट मन्दिर पनि यता गणेश शिवजीको मन्दिर छ अरे होइन, त्यो पनि जानेछौँ हामी। ल धिताल होमस्टे, चौतारी क्याफे। हामी चाहिँ अस्ताम धितालको यो चाहिँ भाइरल रोडमा आइसकेका छौँ है। पछाडि देख्नुहुन्छ माछापुच्छ्रे, तर खासै खुलेको चाहिँ छैन आज। खुलेको भए चाहिँ बबाल देखिन्थ्यो है। यो चाहिँ बाटो हेर्न सक्नुहुन्छ, दामी बनाउनु भएको छ यताको चाहिँ। ल हेर्नुहोस् यस्तो बाटो छ। अनि यतापट्टि सर्लक्कै दामी भ्यू देखिन्छ कि। ल हेर्नु अन्नपूर्ण रेन्जमा चाहिँ यो माछापुच्छ्रे चाहिँ आज ठ्याक्कै खुलेन कि, माछापुच्छ्रे खोलेको भए चाहिँ बबालै देखिन्थ्यो कि। ल यही हो धितालको भाइरल बाटो है। यस्तो कलर गरेर यस्तो डिभाइड छुट्याएर बाटो है, दुईतिर दुई लाइनको बाटो मजाले बनेछ। ल यहाँबाट चाहिँ पोखरा 25 हेम्जा झिझिरका माया इको प्लेस एकीकृत कृषि फार्म माया एग्रो पनि जान मिल्दैछ है। बबाल छ गाइज। यतापट्टि चाहिँ माथि गाउँ छ, यो धिताल गाउँ तपाईँले देख्नुभएको छ होला। यहाँबाट चाहिँ छेकिएको छ अलिकति, चाहिँ गाउँ रहेको छ। हामी त्यता पनि जानेछौँ है। त्यहाँ चाहिँ एउटा कटेज पनि छ, यो नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन यहाँ के छ कटेज, त्यहाँ पनि जानेछौँ हामी। ल यतापट्टि चाहिँ कता कटेज छ भन्ने सुन्थेँ, यस कटेजमा जानु पऱ्यो हामी। त्यहाँ चाहिँ अब चिया कफी के पाइन्छ त्यो पनि पिउनु पऱ्यो। बाटो चाहिँ अस्तामको यही हो गाइज, हेर्नु बबाल छ कि। हिमाल चाहिँ खुलेन कि आज चाहिँ, यस्तो बबाल देखिन्थ्यो, यस्तो बबाल छ। ल यस्तो माथि पनि यस्तो बबाल बाटो बनेछ ल गाइस, ल हेर्नुहोस्। विकास गर्न चाह्यो भने चाहिँ जहाँ पनि हुन्छ कि, यस्तो नमुनै बाटो बनेछ कि आमामा, विदेशको भन्दा कम छैन ल। विदेशमा पनि यस्तो राम्रो देखिन्न होला, हाम्रो चाहिँ नेपाल चाहिँ यस्तो बबाल छ। यो थेर चाहिँ यो चाहिँ अन्नपूर्ण रेन्ज चाहिँ देखिएको छ नि, जुन खुलेको भए चाहिँ बबालै देखिन्थ्यो कि। ल हेर्नुहोस्, यस्तो बबाल देखियो। बाटो चाहिँ कडा बनायो दाइ। वाउ गाइस वाउ, मजा आयो ल। बिहान चाहिँ एकदम रिफ्रेस भयो हामीलाई चाहिँ। यस्तो बाटो चाहिँ है, धिताल गाउँ होला पक्कै पनि। अब त यहाँ धिताल आइसक्यौँ हामी है। त धिताल गाउँहरू देख्न सक्नुहुन्छ गाइस। कस्तो लाग्यो त ल भिडियो चाहिँ हेर्नुभएको छ यहाँसम्म, कमेन्ट गरिदिनु होला कस्तो लाग्दैछ। कटेज कता हो त कटेज दाइ? बाटो चाहिँ कडा बनायो दाइ। वाउ गाइस वाउ, मजा आयो ल। बिहान चाहिँ एकदम रिफ्रेस भयो हामीलाई चाहिँ। यस्तो बाटो चाहिँ है, धिताल गाउँ होला पक्कै पनि। अब त यहाँ धिताल आइसक्यौँ हामी है। त धिताल गाउँहरू देख्न सक्नुहुन्छ गाइस। कस्तो लाग्यो त ल भिडियो चाहिँ हेर्नुभएको छ यहाँसम्म, कमेन्ट गरिदिनु होला कस्तो लाग्दैछ। कटेज कता हो त कटेज दाइ? बबाल छ गाइस ल बबाल। ल हेर्नुहोस्, यस्तो बाटो बनाउनु भएछ र आमा, खतरा देखेको नि त यो भ्यू।
ए अस्ताम फार्म हाउस। हजुर बुझिनँ भाउ।
देखेको चाहिँ लाचोक घाचोक गाइस है, यतापट्टि लाचोक घाचोक यसरी सबै यो तलपट्टिको चाहिँ लाचोक घाचोक यसरी छुट्टिएको छ। आज चाहिँ हिमाल चाहिँ देखिएन कि गाइस, तर ब्याड लक हो कि हाम्रो। सो हामी चाहिँ अस्ताम आएर होइन, अब यो कटेजमा पनि हामीले चिया पियौँ है। सो भिडियो चाहिँ बबाल राम्रै भयो जस्तो लाग्छ, अब तपाईँलाई कस्तो लाग्छ त्यो पनि भनिदिनु होला है। अब यो बाटो हुँदै हामी चाहिँ आएको है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो भिडियो हेरेर। दाइ चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ फेरि उहाँ। ल हेर्नु, युट्युबको लागि कति ज्यान दाउमा राखेर, ल हेर्नुहोस्,
के भयो भाइ?
युट्युबको लागि यति गर्नुपर्छ कि।
भाइले भल्गर बनाउँदै हुनुहुन्छ अहिले होइन?
भ्लग हो कि दाइ, भ्लग। दाइले भल्गर भन्नुहुन्छ गाइस, भल्गर कस्तो हो कि खास म त्यही पनि थाहा छैन दाइ, स्पेलिङ पनि थाहा छैन गाइस, के भन्ने।
भाइले भल्गर खिच्दै हुनुहुन्छ।
ल हेर्नुहोस्, दाइले यति मिहिनेत गर्नुभएको छ, के भन्नु है। ल गाइस, हजुरहरूले नै हेर्नुहोस् भिडियो कस्तो बनेको छ, हजुरहरूले भन्नुहोस्, हजुरहरूको हातमै छ। ल गाइस, हामी चाहिँ अस्तामको भाइरल रोड चाहिँ हेरेर अब फर्किँदैछौँ है। भिडियो चाहिँ के कस्तो बनेको छ हजुरहरूको हातमा छ। मैले चाहिँ योपालि चाहिँ छोडिदिएँ हजुरहरूलाई नै है एकदमै। सो भिडियो यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद गाइज है। सो फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा नेक्स्ट डे। आज दाइसँग एकदमै रमाइलो भयो, दाइसँगको कुराकानी पनि हजुरहरूले हेर्नुभयो पक्कै पनि। सो धेरै धेरै धन्यवाद गाइज है।